दृष्टि नमुना। प्रस्तुत छ विक्रम सम्वत 2081 सालको असार महिनाको 25 गते मंगलबार, तदनुसार इस्वी सम्वत जुलाई 9 तारिक 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन साथी सङ्गी तथा प्रियजनहरूसँग जीवनका महत्त्वपूर्ण पक्षहरूसँग छलफल गर्दै समय व्यतीत गर्न सकिने समय रहेको छ। व्यक्तिगत जिम्मेवारी र हार्दिकताका बीचमा सन्तुलन राख्न प्रयास गर्दा राम्रो हुने दिन रहेको छ भने पेसागत र व्यावसायिक परिस्थिति सामान्य रहने दिन रहेको छ। तर स्वास्थ्य स्थितिमा केही उतार चढाव देखिनाले अथवा कुनै विवाद वा झैझगडामा रुमालिनाले चिन्ता भने बढ्न सक्ने भएकाले संयमता अपनाउनुहोला। सन्तान वा सहयोगी कामदारको सहयोग लिएर व्यवस्थापन पक्षको लथालिङ्गतालाई मिलाउन सकिने समय रहेको छ। आजको दिन बुद्धि कौशलता तथा समझदारीले कमी कमजोरीहरू हटाएर कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। आजको लागि मेष राशि हुने व्यक्तिको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क रहेको देखिन्छ। त्यस्तै शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम नीति विद्या सुन्दराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद देखा पर्न सक्ने स्थिति रहन सक्छ। जुनसुकै कुरामा धैर्यता र सकारात्मक रहेर कल्याणकारी र लाभदायक कार्यमा अगाडि बढ्दा राम्रो हुने देखिन्छ। गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवहरूलाई तिखार्ने अवसर मिल्ने समय रहेको छ भने सुखको चाहनाले लक्ष्यमा विलम्बता हुन सक्ने भय रहनेछ। आमाको आशीर्वादले हरेक काममा सफलता मिल्ने दिन रहेको छ आजको दिन भने आफ्ना प्रतिद्वन्द्वीहरू खिसीट्युरी गर्ने वा प्रतिद्वन्द्वीहरूले अथवा राजनैतिक पक्षले हानि पुर्याउन सक्ने योजना भएकाले योजनाबद्ध रूपमा आफ्ना कार्यहरू अगाडि बढाउनुहोला। गोपनीयता बाहिरिनका कारणले पनि समस्या पर्न सक्ने भएकाले गोप्यतालाई विशेष ध्यान दिनुहोला र आफ्नो साझेदारी अथवा आफ्ना सहकर्मीले हरेक समस्याको समाधान गर्नका लागि साथ सहयोग प्राप्त गर्न सकिने, जुटाउन सकिने दिन रहेको छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन सहकर्मी वा मित्रको सहयोगबाट कुनै महत्त्वपूर्ण काम सम्पादन हुन सक्ने भएकाले मन प्रसन्न रहने समय रहेको छ। बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउन सक्ने समय रहेको छ भने इष्टमित्र तथा नातेदारसँग भेटघाट हुन सक्ने, पार्टनरले आफूलाई कति धेरै कार्यमा सहयोग तथा नौलो अवसरहरू प्रदान गर्न सक्ने दिन रहेको छ। आजको दिन कुनै पनि नयाँ तथा रचनात्मक क्षेत्रको ज्ञान प्राप्त गर्न सकिने दिन रहेको छ। धन आर्जनका दृष्टिकोणले आजको दिन अत्यन्त उत्तम दिन रहेको छ। आफूभन्दा ठूला व्यक्तिहरूको विश्वास जितेर कार्य सम्पादन गर्न सकिन्छ भने घर परिवारबाट पनि सुख समाचार प्राप्त गर्न सकिने दिन रहेको छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम गम गणपताय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन नाफाका दृष्टिकोणले राम्रो समय रहेको छ। व्यवसाय गर्ने व्यक्तिहरूका लागि, उद्योग धन्दा वाणिज्य व्यापारमा सेयर कारोबार गर्ने व्यक्तिका लागि अत्यन्त राम्रो समय रहेको छ। तर आज बाचा पूरा गर्न नसक्नाले सेवाग्राहीहरूको आलोचित बन्नुपर्ने अथवा आलोचना खेप्नुपर्ने स्थिति रहन सक्छ। बोली र व्यवहारमा नम्रता अपनाउँदा राम्रो हुने देखिन्छ। मन फुरुङ्गा र हलुका हुने सुन्दर दिन रहेको छ आजको दिन। आज कुनै कुनै समस्यामा तपाईँ अरू बेलाभन्दा अलि बढी कठोर भएर अगाडि बढेको महसुस हुने स्थिति रहन सक्छ। परीक्षा, प्रतियोगिता तथा प्रतिस्पर्धामा विजय प्राप्त गर्न सकिने दिन रहेको छ भने मेहनत गर्दा सकेमा पठन पाठनका दृष्टिकोणले पनि आज उत्कृष्ट दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम वैभवलक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन सुसुप्त चाहना र सपनालाई जीवन्त तुल्याउन राम्रो अवसर रहनेछ। लामो समयदेखि बनाइरहेका महत्त्वाकांक्षी योजनाको आजको दिन प्राप्तिको सम्भावनाको दिन छ। सपना साकार गर्न सकिने तथा प्रगति पथमा अगाडि बढ्न सकिने दिन रहेको छ। आफ्नो व्यक्तिगत विकासका लागि विभिन्न खालका अवसरहरू प्राप्त गर्न सकिने दिन रहेको छ भने व्यक्तित्व विकासको राम्रो अवसर समेत प्राप्त हुनेछ। कुनै यस्तो व्यक्तित्वसँग चिनजान वा मित्रता जसबाट तपाईको आत्मबल र प्रेरणा जुटाउन सकिने दिन रहेको छ। आफ्ना सहकर्मी तथा पार्टनरबाट कुनै कुराको अपेक्षा गर्दा हुँदै त्यसको प्राप्ति हुन सक्ने दिन रहेको छ। व्यक्तिगत समस्या सुल्झाएर कार्य अगाडि बढाउन सकिने दिन रहेको छ। सिंह राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 70% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भास्कराय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन कठोर र क्रूर निर्णय लिनुपर्ने कमजोर समय रहेको छ, तर विवेकको प्रयोग गरेर व्यक्तिगत कार्यमा सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मनोरञ्जन र प्रेमको विश्वासको जगमा रहेर आफ्ना व्यक्तित्वमा विकास गर्न सकिने दिन रहेको छ। विशिष्ट व्यक्तिसँगको भेटघाटले आजको दिन नयाँ जीवनमा नयाँ कार्य गर्ने थालनीको योजना बनाउन सकिन्छ भने मन भोगविलासिता तथा रमझमप्रति आकर्षक बन्न सक्ने दिन रहेको छ। घर परिवारमा सम्पर्क हुने तथा पति पत्नी वा प्रेमी प्रेमिका बीच भलाकुसारी तथा दाम्पत्य जीवनमा रहेका व्यक्तिहरूका लागि अत्यन्त सुन्दर दिन रहेको छ। आजको लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम नमः शिवाय भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन जिम्मेवारीको भाव र कर्तव्य पालना देखेर सबैले प्रशंसा गर्ने दिन रहेको छ। आज परदेशमा रहेका व्यक्तिहरूका लागि आफन्तजनसँगको भेटघाटको स्थिति रहन सक्छ। बिछोडिएका पुराना साथी सङ्गीसँगको पुनर्मिलनको योग रहेको छ। आजको दिन कुनै पनि प्रतीक्षा गरिरहेको रिजल्टहरूको प्रतीक्षामा हुने व्यक्तिहरूका लागि आशा अनुरूपको परिणाम प्राप्त गर्न सकिने दिन रहेको छ भने आशावादी बनेर अगाडि बढ्दा हुँदै लक्ष्यप्रति केन्द्रित भएर अगाडि बढ्दा हुँदै हाकेताकेका कामहरू पुरा गर्न सजिलो हुने दिन रहेको छ। आफूभन्दा साना व्यक्तिहरूको आफ्ना भाइ बन्धुहरूको सहयोगबाट अथवा साथी सङ्गतिको सहयोगबाट महत्त्वपूर्ण क्रियाकलापमा सरिक बन्न पाउने तथा नेतृत्व गर्न पाउने अवसर मिल्नेछ भने क्षमता र प्रतिभाको प्रदर्शन गर्न सकिने दिन रहेको छ। आजको दिन उन्नति पथका हरेक विघ्न बाधाहरूलाई पन्साएर प्रगतिमा अगाडि बढ्न सकिने दिन रहेको छ। आजको लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तिगत कार्यक्षेत्रमा बोझ बढ्ने दिन रहेको छ। निजी काममा खटिनु पर्दा अधिकांश समय बित्न सक्छ। आफ्ना सहकर्मीको चाहना अनुसार समय निकाल्न नसकिँदाखेरि अनावश्यक तनाव बेहोर्नुपर्ने स्थिति रहन सक्ने भएकाले संयमता अपनाउनुहोला। सरकारी कामकाज वा प्रशासनिक समस्या देखा पर्न सक्ने स्थिति रहन्छ भने कागजपत्र मिलाउन उपयुक्त समय रहेको छ। आजको दिन साथी सङ्गति र सहयोगीले तपाईँको काममा सहयोग गर्ने दिन रहेको छ। आत्मविश्वास र दृढताले बुद्धिको विकास गर्न सकिने र परिश्रमले कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। कारोबारमा बेफाइदा भने आज पक्कै नहुन सक्छ। नयाँ खालका कारोबारहरूको थालनी गर्न सकिने, पारिवारिक सम्बन्धमा निखारता आउन सक्ने दिन रहेको छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम अनन्ताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु हातलागी गर्न सकिने दिन रहेको छ। साथीहरूको सहयोगका कारणले गर्दा हुँदै हिम्मत बढ्ने तथा प्रतीक्षा गरिरहेको उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ भने साझेदारीको कामबाट फाइदा हुन सक्ने, फाइदा उठाउन सक्ने दिन रहेको छ। धार्मिक र आध्यात्मिक चेतना समेत बढ्ने, मन धार्मिक क्षेत्रमा अथवा आध्यात्मिक क्षेत्रमा बढ्न सक्ने दिन रहेको छ। इमान इज्जतको ख्याल राख्दा राम्रो हुने देखिन्छ भने नियम कानुनको पालना गर्नु उचित रहनेछ। आजको दिन धार्मिक सामाजिक कार्यमा खटिनु पर्दा घरायसी कामको बोझ भने बढ्न सक्ने स्थिति रहन्छ, तर प्रशंसा बटुल्दै आजको दिन सन्तुष्टिका साथ दिन व्यतीत गर्न सकिने दिन रहेको छ। धनुराशि हुने व्यक्तिहरूको आजको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि आजको दिन ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आज धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन विपक्षीहरू सक्रिय हुन सक्ने रहने भएकाले विशेष रूपमा आजको दिन अगाडि बढ्दाखेरि योजनालाई ध्यानमा राखेर अगाडि बढ्नुहोला। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनका क्षेत्रमा लागेका व्यक्तिहरू अझै लगाव बढाउँदा राम्रो हुने देखिन्छ। शरीरमा थकान र उत्साहमा कमी आउन सक्ने समय भएकाले ऊर्जावान भएर कार्यमा अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आफूलाई सक्दो प्रसन्न बनाउन प्रयास गर्नुपर्ने देखिन्छ। आफ्ना लागि आजको दिन समय छुट्याउनु पर्ने देखिन्छ। आफन्तका निमित्त समेत तपाईँको दृढता र हौसला आवश्यक पर्ने दिन रहेको छ। आजको दिन पुराना समस्याहरू बल्झिन सक्ने तथा गोप्य दस्तावेजहरू बाहिरिनेका कारणले गर्दा हुँदी तनावको स्थिति सिर्जना हुन सक्ने भएकाले आफ्ना गोपनीयताहरूलाई विशेष ध्यान दिनुहोला। सचेत र संयम भएर काममा अगाडि बढ्दा हुँदै शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आज मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम धर्मराजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो खुसी, क्षमता र आन्तरिक प्रतिभालाई बाहिर निकालेर प्रतिष्ठा कमाउन सकिने समय रहेको छ। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुनाले भविष्य सुधार्न सकिने विभिन्न खालका सामाजिक प्रतिष्ठाहरू, उपलब्धिहरू प्राप्ति गर्न सकिने दिन रहेको छ। सरल व्यवहारको प्रदर्शन गर्दा लाभ हुन सक्ने दिन रहेको छ भने मन उत्सुक र आशावादी बन्ने दिन रहेको छ। आजको दिन महत्त्वपूर्ण निर्णय लिनु अघि दोधारमा रहनुपर्ने स्थिति रहन सक्छ। निर्णायक क्षमता केही कमजोर हुन सक्ने भए तापनि आजको निर्णयले भविष्यको ढोका भने उगार्न सकिने दिन रहेको छ। काममा भन्दा पनि मन आनन्दप्रतिका निमित्त आकर्षण बन्न सक्ने, सुखभोग पाइन सकिने दिन रहेको छ। आज घर परिवारमा रमाउने समय रहेको छ। पारिवारिक माहौलमा आजको समय व्यतीत गर्न सकिने दिन रहेको छ भने कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल आजको दिन 90% रहेको छ। शुभ अङ्क 7 अङ्क, शुभ रङ सेतो चम्किलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम कावय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा फल प्राप्त गर्न सकिने दिन रहेको छ कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन ठुला बडालाई खुसी तुल्याएर आफ्नो कार्यलाई अगाडि बढाउन सकिने दिन रहेको छ। आफूभन्दा मान्यजनहरूको सल्लाह सुझाव अनुसार गरिएको कार्यबाट प्रशंसा बटुल्न सकिने दिन रहेको छ। कर्मक्षेत्रमा प्रशंसा मिल्नुका साथै आम्दानीका मार्गहरू प्रशस्त फेला पर्न सक्ने दिन रहेको छ। बेकरिङ, क्याटरिङ, फास्टफुड, माटाका सामग्री, औजार, भाँडाकुँडा आदिका व्यवसाय गर्ने व्यक्तिहरूका लागि आजको दिन मनज्ञ धन प्राप्ति गर्न सकिने, व्यावसायिक सन्तुष्टि प्राप्त गर्न सकिने दिन रहेको छ। तर सेवाग्राहीको विश्वास जित्न केही समय लाग्न सक्छ। आजको दिन पारिवारिक वातावरण सुख शान्तिले भरिपूर्ण देखिन्छ। पतिपत्नीका बीचमा उचित तालमेल कायम हुन सक्ने भएकाले नयाँ पारिवारिक जीवन व्यतीत गर्न सकिने, नयाँ योजना बनाउन सकिने दिन रहेको छ। एक अर्काको भावनाको कदर गरेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम नागदेवताभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आज मीन राशि हुने व्यक्तिहरूका लागि।